नमस्कार साथीहरू, आज फागुन 4 गते सोमबारको नेप्सेको अपडेट र तपाईहरुकै बारबारको अनुरोधलाई मध्यनजर राख्दै एनजिपिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल टेक्निकल ब्रोकर एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज यो साताको पहिलो दिन खोलेको नेप्से इन्डेक्स 8.16 अङ्कले घट्दै कारोबार रकम पनि स्वाट्टै खुम्चिएर 7 अरब 94 करोडको कारोबार रकम पर्दै बजारले आजलाई बन्द दिएको छ र बजार अहिले एउटा सपोर्ट जोनमा, स्ट्रङ सपोर्ट जोनमा साइडवेज ट्रेन्डमा चलेको अवस्था देखिन्छ। अब यो ट्रेनलाई कसरी सम्मान गर्ला, तल जाला कि माथि जाला भन्ने बारेमा आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने बारेमा जानकारी गराउनुको साथसाथै हाइड्रो पावर सेक्टरको टेक्निकल अवस्था र यो सेक्टर अन्तर्गतको एनजिपिएल हाइड्रो पावर कम्पनी लिमिटेडको फन्डामेन्टल, टेक्निकल र एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थाको बारेमा जानकारी दिने जमर्को गरेका छौँ। आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु।
साथीहरू, लगानीकर्ताको सेन्टिमेन्टलाई मेजरमेन्ट गर्ने यो फियर एन्ड ग्रिडको मिटरबाट लगानीकर्ता फेरि न्युट्रलबाट फियरमा झरेको अवस्था देखिन्छ। आज यो घडीको सुई 39.11 अङ्कमा आइपुगेको छ भने आज नेप्से 0.3 प्रतिशतले घट्दै 2662.91 अङ्कमा आइपुगेको छ। सबै सब इन्डेक्स, ब्याङ्किङ, ट्रेडिङ सेक्टर घट्दै गर्दा होटल एन्ड टुरिज्म, फाइनान्स र म्यानुफ्याक्चरिङ सेक्टर मात्र आज हरियो रहेछ, अरू बाँकी सबै सेक्टरहरू घटेका रहेछन् र आज सर्वाधिक पर्सेन्टेजले चाहिँ हाइड्रो पावर सेक्टर घटेको रहेछ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। आज दिनमा टप गेनरमा बुद्धभूमि नेपाल, त्यस्तै गरी यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेड भर्खर आज मात्र यसको सेयर कारोबार सुरु भएको थियो। दुर्भाग्यको कुरा 843 रुपियाँ पर कित्ता आइपिओ किनेका लगानीकर्ताहरूले 300 रुपियाँबाट यसको चाहिँ आज ओपनिङ भएको छ। त्यसै गरी साल्पा यो पनि आजबाट ओपनिङ भएको। त्यसै गरी यो अप्पर सेङ हाइड्रो लिमिटेडको आज टप गेनरमा रहेछ। गणपति सिएफसिएल, झापा, एसवाई प्यानल, सिएचडिसी, एसएआइएल तीनवटा जेनजी स्टक एसएवाइएल, एसवाई प्यानल र झापा आज टप गेनरमा परेका रहेछन् भने टप लुजरमा केकेएससी, नारायणी, एउटा डिभेन्चर, एएचपिसी, टिपिसी, ऊर्जा, क्रिस्ट, त्यस्तै गरी डिभेन्चर, घेलिन्दी फन्ड लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन्। टप टर्नओभरमा रेडी रहेछ। एकेजिसिएल, एनजिपिएल जुन कम्पनीको आज हामी विश्लेषण गर्न खोज्दैछौँ, SY panel, KKSC, NHPC, PPL, SAIL, ऊर्जा, सिङ्गठी लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 5.20 भन्दा माथिको हाइड्रोमा कारोबार परेको छ। म्यानुफ्याक्चरिङ, त्यस पछाडि कमर्सियल इन्भेस्टमेन्ट लगायतका सेक्टरहरू आज टप सेक्टरमा छन् भने आज बजार घटाउन र बढाउन भूमिका खेल्ने बिबिसी, सिआइटी, सिएचएल, अप्पर लगायतका कम्पनीहरू आज बजार घटाउने भूमिकामा रहेछन् भने आज बजार बढाउन भूमिका खेल्नेमा यो रिलायन्स स्पिनिङ मिल्स रहेछ। त्यसै गरी एसएबिबिएल, एसवाई प्यानल, सिएचडिसी, नबिल, एसएआइएल, बन्दीपुर लगायतका कम्पनीहरू आज बजार बढाउने भूमिकामा रहेछन् भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि आज 58को सेल छ, 42को बाई छ, 44को बाई छ, 48को बाई छ, त्यसै गरी यो 34को बाई छ र अर्को 57को बाई छ। 1, 2, 3, 4, 5वटा ब्रोकरको बाइङ प्रेसर रहँदा बाँकी 5वटाको सेलिङ छ र बजारमा डिमान्ड र सप्लाईको पक्ष बराबर छ टप 10 ब्रोकरको फ्लोर सिटबाट विश्लेषण गर्दा भन्ने कुरा जानकारी गराइसकेपछि आजको नेप्सेलाई प्राइस सेक्सनबाट विश्लेषण गर्दा बजार एउटा साइडवेज ट्रेन्डमा अहिले चलिराखेको छ। यो 2650देखि 2680को एरियामा अहिले बजार एउटा चाहिँ साइडवेज ट्रेन्डबाट गुज्रिराखेको छ। यो दिनको क्यान्डल, यो दिनको क्यान्डल, यो दिनको क्यान्डल, यो दिनको क्यान्डल एउटै प्रकृतिको क्यान्डल, इन्डिसिजन क्यान्डल बनेको छ र यो लेभल अहिले स्ट्रङ के बनेको छ भन्दा सपोर्ट बनेको छ। यो लेभलबाट यो हाईमा यो क्यान्डलको लो कति भन्दा 2568.94बाट तपाईँको 2788.09मा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि जहाँ 61.8% को स्ट्रङ सपोर्ट पोइन्टमा यसले सपोर्ट लिन खोजेको छ। र अर्को कुरा, यो लो र यो क्यान्डलको लोलाई आधार मानेर खिचिएको सपोर्टको ट्रेन्ड लाइन पनि त्यही पर्दो रहेछ। यतातिरका क्यान्डलहरू 1 क्यान्डल, 2 क्यान्डल, 3 क्यान्डल, 4, 5, 6 क्यान्डलसम्म यही एरियामा रेसिस्टेन्स लिएर अनि ब्रेकआउट गरेको रहेछ। त्यस पछाडि यता पनि यही एरियामा रेसिस्टेन्स लिएर झरेको रहेछ। यहाँ पनि यो क्यान्डल त्यही एरियामा रेसिस्टेन्स लिएर झरेको रहेछ र यहाँ पनि यो जेनजी आन्दोलन पछाडि खसेर फर्केको बजार, ग्याप डाउनमा फर्केको बजारलाई ग्याप फिलअप गर्दै यहीँ ठोकिएर झरेको रहेछ। र यतैदेखिको यसको सपोर्ट रेसिस्टेन्सको एकदमै स्ट्रङ के छ त भन्दा पहिलाको ब्याक टेस्टिङबाट हेर्दाखेरि सपोर्ट पनि धेरै ठाउँमा छ, रेसिस्टेन्स पनि धेरै ठाउँमा छ। त्यसकारण यो लेभल एउटा मजबुत के बनेको त भन्दा अहिले एउटा स्ट्रङ चाहिँ तपाईँको मजबुत चट्टानी पहरो बनेर सपोर्टको रूपमा बाँध बनेर काम गरेको छ। अब चुनाव अगाडि यही लेभलमा बजार नाचेको नाचै गर्ने भयो, कहिले इन्डिसिजन हरियो क्यान्डल, कहिले इन्डिसिजन रातो क्यान्डल बनेर यही 2650 देखि 2680 को लेभलमा नाच्ने भयो बजार। आज पनि हाई जाँदा 2682 पुग्यो। अब 50% भन्दा माथि क्लोजिङ दिनको लागि 2678.52 भन्दा माथि दिनु पर्यो, तर सकेन, इन्ट्राडेमा गइराखेको छ, क्लोजिङमा दिन सकेन। आज लो कतिमा आयो? 2657सम्म आयो। तर यो क्यान्डलले 2655, यो क्यान्डलले 2656, यो क्यान्डलले 2657 र आज पनि 2657, यी दुईटा क्यान्डलले चाहिँ ट्विजर बटम चाहिँ लगाएछन् है। अस्ति बिहिबारको क्यान्डल र आजको क्यान्डलले चाहिँ ट्विजर बटम लगाएर अब बटममा आएर सपोर्टमा आएर ट्विजर बटम लगाउँछन् भने बाउन्स ब्याक हुनुपर्छ भनेर हामीले क्यान्डलस्टिक प्याटर्नमा पढ्छौँ। अब भोलिको बजार हेरौँ, यही लेभलबाट चुनाव अगाडि एउटा स्विङ आउँछ कि भन्ने आशा चाहिँ छ। अब भोलि मात्र एक दिन बजार खुल्छ, त्यस पछाडि फेरि अर्को हप्ता आइतबारबाट मात्र बजार खुल्ने हो। त्यसकारण यो लेभल अहिले मजबुत सपोर्टको रूपमा देखिएको छ। यो लेभल कदम कदापि तोडेर गयो भने फेरि बजार 2600 को लेभलमा प्रवेश गर्न सक्ने सम्भावना रहन्छ। अब 2680 भन्दा माथि टिक्यो भने अप ट्रेन्डमा जान सक्ने सम्भावना हुन्छ। यदि 2650 बिलो गयो भने फेरि यो लेभल 2615 देखि 2600 सम्म जान सक्ने सम्भावना यो प्राइस सेक्सनबाट फिबोनाचीबाट देखिन्छ। भोल्युमले आज सेलिङको भोल्युम छ। पिभोटको के अरे यो EMA 50 डेजको लाइनमा सपोर्ट लिन खोजेको खोजेको जस्तो देखिन्छ, किन भन्दा एक क्यान्डल, दुई क्यान्डल, तिन, चार क्यान्डल यही पिभोटको, पिभोट होइन यो एक्सपोनेन्सियल मुभिङ एभरेजको 50 दिनको लाइनमा सपोर्ट लिन खोजेको देखिन्छ। अथवा यतातिर त्यो मुभिङ एभरेजको 50 दिन पनि त्यही पर्छ, फेरि 2652मा पर्छ। त्यसकारण यो एरिया अलिकति मजबुत सपोर्टको एरियाको रूपमा देखिएको छ भनेर हामीले भन्न चाहन्छौँ। पिभोटको बेसलाइन 2702तिर छ। अब माथि जाँदा सपोर्ट वान त अलिक 2615-16तिर देखिन्छ। सुपर ट्रेनले त यहाँ सेल दिएको अहिलेसम्म बाई दिएकै छैन। अब चुकुलको सपोर्ट त अलिक तलै देखाउँछ, 2568देखि 2587 यो लेभलमा, जहाँ हामीले 2570देखि 2600को लेभलमा एउटा जोन बनाएका छौँ, सपोर्ट जोन त्यहीँ देखाउँदैछ। रेसिस्टेन्स 2728, त्यस पछाडि 2788 पिभोटले, पिभोटभन्दा पनि यो चुकुलको सपोर्ट रेसिस्टेन्सले देखाएको अवस्था छ भन्ने कुरा तपाईँलाई प्राइस सेक्सनबाट जानकारी गराइसकेपछि बलिन्जर बेन्डको अब लोवर बेन्ड माथि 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 गइराखेको छ, त्यही लेभलमा लोवर बेन्ड पनि पुग्ने अवस्था गइसकेको छ। अब बजारले यो लेभलमा धेरै दिन एक क्यान्डल, दुई क्यान्डल, तिन क्यान्डल, चार क्यान्डलले एउटै लो लगाएको अवस्था देखिन्छ। आज त ट्विजर बटमै बनाएको छ, किन भन्दा यो पनि 2657 छ, यो पनि 2657 छ। ट्विजर बटम लगाएको छ। इन्डिसिजन क्यान्डल आज पनि स्पिनिङ टप रेड क्यान्डल बनेको छ। 8.16 अङ्कले बजार घटेको छ। आज यस अवस्था देखिन्छ। बेन्डबाट हेर्दाखेरि अप्पर बेन्ड हल्का तलतिर झुकेको अवस्था देखिन्छ। कारोबार रकम बजार घटेको छ, कारोबार रकम स्वाट्टै सुकेको छ। 7 अरब 94 करोड मात्र कारोबार रकम परेको छ। अस्ति बजार बढ्दाखेरि 11 अरब 10 करोडभन्दा माथिको कारोबार थियो। आज बजार घट्दाखेरि कारोबार रकम एभरेज भोल्युमभन्दा धेरै तलको परेको छ। यी दुई दिनभन्दा पनि तल जम्मा 7 अरब 94 करोडको मात्र कारोबार रकम परेको छ। अब यतातिर तपाईँको आरएसआई हेर्नुहुन्छ भने अब आरएसआईले डब्लु बनाउँछ कि भनेर आशा गरौँ। यहाँ चाहिँ बनाएन, अब यहाँ बनाउँछ कि यही लेभलमा भोलि तपाईँको 45तिर आएर फर्क्यो भने फेरि एकदम मजबुत स्ट्रङ डब्लु बन्छ। त्यो डब्लु बन्यो भने फेरि माथि जान सक्ने सम्भावना हुन्छ। आरएसआईबाट डब्लुको आशा गरौँ। तर बजार घटे पनि आज चाहिँ एउटा पोजिटिभ कुरा के देखियो त भन्दा हिस्टोग्राम बार अस्तिको भन्दा थोरै छोटो पनि छ, मधुरो पनि छ। तर तर एमएससीडी 12 डेजको लाइन चाहिँ अस्ति 5.39मा थियो, आज 3.36मा छ। सिग्नल लाइन चाहिँ 13.91मा थियो, आज चाहिँ 11.80 छ। दुवै लाइन तलैतिर गइराखेका छन्, तर बार मधुरो र छोटो बनेको छ। किन भन्दा अस्ति 8.52मा थियो, आज 8.44मा छ। थोरै पोइन्ट अङ्कले भए पनि आज बार छोटिएको छ। अब जिरो लाइनभन्दा माथिबाटै फर्के दुवै लाइन भने एकदमै सकारात्मक हुन्छ। दुवै लाइन जिरोभन्दा तल गयो भने फेरि बजार अलिक नेगेटिभ हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा हामीले बताउन चाह्यौँ। यता स्टोकेस्टिक आरएसआईले यो लेभलमा सपोर्ट लिन्छ कि भनेको लिएन, अब यो लेभल छोड्यो, अब यो लेभल हो एउटा, अब बिचतिरै आउन सक्ने सम्भावना बढेर गयो। स्टोकेस्टिक आरएसआईबाट मनी फ्लोबाट पनि ओभरसोल्डमा आइपुग्यो, 22.14मा आयो, यसभन्दा अगाडि 19.52बाट फर्केको थियो। यम प्याटर्न बनाएर झरेपछि त नराम्रोसँग यो झर्दै झर्दै यसरी हुक बनाउँदै झर्दै गरेको अवस्था देखिन्छ। अब बजार चाहिँ यो लेभलबाट फर्किन्छ कि भनेर आशा गरौँ। मनी फ्लोबाट हेर्दाखेरि आज 1 आवरको चार्टबाट के देखिन्छ भनेर आवरली चार्टबाट पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ आवरली चार्टले पनि एउटा पोजिटिभ नेगेटिभ सन्देश दिएको हुन्छ। यति बेला लास्ट घन्टामा बजारमा चाहिँ अलिकति बेच्ने ट्रेन्ड चलिराखेको छ। आज पनि लास्ट घन्टामा मजाले बेचिएछ, लास्ट घन्टामा घटेको छ बजार। फर्स्ट घन्टामा र लास्ट घन्टामा बिचको 2 घन्टामा बजार बढेको रहेछ। मिडिल बेन्डलाई यहाँ पनि मिडिल बेन्डमा ठोकियो, आज पनि मिडिल बेन्डमा ठोकियो। आवरली चार्टबाट बेन्ड सुक्दै गइराखेको छ। अब कुनै पनि ब्लास्ट हुन सक्छ। आज पनि लास्ट घन्टामा मजाले बेचिएको छ। यो दिन पनि लास्ट घन्टामा बेचिएको रहेछ। यस्तो अवस्था आवरली चार्टबाट देखिन्छ। यता आरएसआई पनि फेरि 50को न्युट्रल जोनमा ठोकिएर झऱ्यो। हेर्नुहोस् त, अब 40बाट फर्किन्छ कि फेरि यो लेभलमा आउँछ, भोलि निर्धारण गर्नेछ। एमएससीडीले चाहिँ यता बुलिस क्रसओभर गरेको, आज फेरि बार मधुरो बनेको छ, यो एउटा नेगेटिभ कुरा भयो। यता स्टोकेस्टिक आरएसआईले फेरि तल नै 20मै ठोकिएर फेरि आज अब बुलिस हुक बनाउँछ कि बेरिस क्रसओभर गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। र मनी फ्लो पनि तलतिर झुकेको छ। यसरी आवरली चार्टबाट पनि बजार त्यति पोजिटिभ देखिएन भन्ने कुरा हाम्रो विश्लेषणमा रह्यो। अब कुरा अरुका सुन्ने, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत निर्माण गर्नको लागि सेयरका तालिमहरूमा सहभागी हुनुहोस्। यस्तो प्रकारका smart chart, AI chart subscribe गर्ने विचार गर्दै हुनुहुन्छ भने आज राति 12 बजेसम्म हाम्रो कोड प्रयोग गरेर यो स्टक गुरु भन्ने पुरै क्यापिटल नो स्पेस सहित हानेर जानुभयो भने यी दुवैमा एआई चार्टमा तपाईँले स्मार्ट चार्टमा 35% बम्पर छुट पाउनुहुन्छ। आज मात्रै छ है, आजको लागि मात्रै छ। तपाईँले यो अफर तुरुन्तै आजै लिन सक्नुहुन्छ। एआई चार्ट र स्मार्ट चार्ट प्रयोग गर्ने विचार गर्दै हुनुहुन्छ भने भन्ने कुरा हामीले राख्न चाहन्छौँ। र आज हामीले एउटा hydro company Nagdi group power लिमिटेडको विश्लेषण गर्न खोज्दैछौँ। यसको अनलकिङ खोलिसकेको छ। आज जम्मा 3 अङ्कले बढेको छ। 4.95 मेगावाटको यो हाइड्रो रहेछ। 3 अरब 3.70 करोड यसको पब्लिक सेयर रहेछ। 3 अरब 70 करोडको यो कम्पनी रहेछ। यसको पुँजी 3 अरब 70 करोड रहेछ। यसको क्वार्टर टूको इपिएस जम्मा 1.95 रहेछ। एनुलाइज पनि 1.95 छ। डिस्ट्रिब्युट त्यति छ। नेटवर्थ एकदम राम्रो छ, 157.81 भने एकदम राम्रो नेटवर्थ हो। पी रेसियोबाट ओभर भ्यालुड देखिन्छ, 224.10 भने एकदम ओभर भ्यालुड हो। पिबिबी रेसियोबाट फेरि अन्डर भ्यालु रहेछ। ग्रोथ रेट यो क्वार्टरमा 55.65% आफ्नो नाफा बढाउन सफल भएको रहेछ। पिजी भ्यालुबाट पनि अलिकति ओभर भ्यालुड देखियो भने अब आजको दिनमा एकुमुलेसन र डिस्ट्रिब्युसन गर्ने ब्रोकर 44 नम्बरले आज पनि 1,70,000 किता बाई गरेछ। 19, 84, 18 लगायतका ब्रोकरको बाई रहेछ भने 75, 16, 42ले बेचेका रहेछन्। एक हप्तामा सबभन्दा बढी बाई गर्ने 44, 9,03,000 किता यो एक्लैले बाई गरेको रहेछ। 33ले 2,06,000, 18ले पनि 1,32,000, यी तिनवटा ब्रोकरले एक हप्तामा लाखौँ लाख किता किनेर थोपारेर बसेका छन्। यता 58ले 2,90,000, 35ले 2,55,000, 69ले 1,56,000, 48ले 1,33,000 बेचेको रहेछ। बेच्ने ब्रोकरहरूको सङ्ख्या 4 रहेछ, तर किन्नेको थोरै भए पनि किता चाहिँ धेरै छ भन्ने कुरा तपाईँलाई यो एक हप्ताको एकुमुलेसन डिस्ट्रिब्युसनबाट जानकारी गराइसकेपछि 44ले 3,64,243 किता, 84, 33, 34 लगायतले किन्दै गर्दा आज 44ले 2,47,607 किता बेचेको रहेछ। बाई नै बढी छ भने एक महिनाको होल्डिङ पनि 44कै रहेछ। 11,38,000 किता अझै पनि यसको नेट होल्डिङमा छ। यसको बाइङ रेट कति रहेछ? 425 रहेछ। 426मा यसले नेट बाई गरेको छ। यस्तो अवस्था देखिन्छ। 33, 18, 77 लगायतको ब्रोकरको बढी होल्डिङ रहेछ। ब्लकमा आज सेल भएको रहेछ। 88,010 किता बाई हुँदा गर्दा 1,81,896 किता ब्लकमा सेल रहेछ। 62,700 81 किता चाहिँ म्याचिङ भएको रहेछ ब्लकमा भने आज बाइसेल भोल्युमबाट हेर्दाखेरि बाइकको भोल्युम तपाईँको कति देखियो भन्दाखेरि 1 10 100 हजार 2 लाख बाइकको भोल्युम 3,52,069 किता चाहिँ सेलको भोल्युम रहेछ भने 4,41,240 किता म्याचिङको भोल्युम रहेछ भन्ने कुरा यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि चुकुलका यी विभिन्न फिचरहरू प्रयोग गरेर बुझेर सिकेर अध्ययन गरेर सेयर कारोबार गर्नु खोज्दै हुनुहुन्छ भने यसमा आउनुहोस्। यो प्राइसिङ भन्ने फिचरमा गएर तपाईँले यहाँ गएर विभिन्न प्रडक्टहरूले लन्च गरेको छ। थोरै दिनका लागि पैसा पनि थोरै छ। 1 इयरको प्रोडक्ट लिने यो डायमन्ड प्लस एकदम बेस्ट हुन्छ। त्योभन्दा पनि अझ बेस्टको लागि यो प्लेटिनियम हुन्छ। अझ धेरैजना मिलेर 7जना मिलेर यो लिने भने त एकदम बेस्ट हुन्छ, किनभने सबै प्रोडक्टहरू यसमा सबै फिचरहरू छन्। यदि यो लिने विचारमा हुनुहुन्छ धेरैजना साथीहरू मिलेर भने हाम्रो कोड प्रयोग गर्नुहोस्, RAJU Raju GURU हान्नुहोस्। तपाईँले 79,997 को 79,997मा पाउनुहुन्छ। यसरी 20,000 तपाईँले छुट पाउँदै हुनुहुन्छ। यो छुट तपाईँले हाम्रो यो कोड प्रयोग गर्दा पाउनुहुन्छ। ई सेवा, आइपिएस, खल्ती अनि यो फोन पेबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ भन्ने कुरा यहाँबाट तपाईँलाई जानकारी गराइसकेपछि हाइड्रो सेक्टरमा आज अलिकति सेलिङ आएको छ। 1.02%ले आज हाइड्रो सेक्टर घटेको छ र यही लेभलमा, यही लेभल भनेको कुन लेभल त भन्दा 3630देखि 3740सम्म धेरै सङ्घर्ष गर्दैछ हाइड्रोले। एक दिन यहीँ ठोकियो, दुई दिन यहाँ ठोकियो, तिन दिन ठोकियो, चार दिन र आज पनि लगभग त्यही एरियामा ठोकिएर यस्तो प्रकारको एउटा बेरिस क्यान्डल 36.73 को घटाइको क्यान्डल बनेको छ। अब यसलाई तोड्नको लागि यसले कन्सोलिडेट गर्दैछ, त्यहाँ हिट गरिराखेको छ। कुनै पनि बेला मजाको पुलिस यस्तै क्यान्डल चाहिँ ब्रेकआउट गर्न सक्छ। हाइड्रोमा चाहिँ अहिले व्यापक एकुमुलेसन पनि चलेको छ, त्यसकारण यो एरिया तोड्न सक्ने सम्भावना बढेको छ। तर तोडेन भने तल आउँदा यो लाइन सपोर्टको लाइन हुन्छ, त्यहाँभन्दा पनि तल आयो भने 3360देखि 3450को एरियामा हाइड्रोको के छ भन्दा सपोर्ट छ भन्ने कुरा राखिसकेपछि आजको दिनमा यस्ता प्रकारका कम्पनीहरू यसले बाई लिस्टमा 28वटा कम्पनी बाई लिस्टमा देखाएको रहेछ। त्यसै गरी यस्ता कम्पनीहरू 54वटा कम्पनीहरू सेल लिस्टमा देखाएको रहेछ। तपाईँले यो मेरो लगानीका विभिन्न प्रोडक्टहरू जस्तै यो एआई चार्ट, डेटा एनालाइटिक्स, त्यस्तै गरी न्युज लेटर लगायत जति प्रोडक्टहरू छन् यी प्रोडक्ट सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धान जोड्न खोज्दै हुनुहुन्छ भने राजु सर भन्ने कोड हान्नुहोस्। यी हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको यो एनजिपिएल कम्पनीको अवस्था के छ भनेर विश्लेषण गर्दा एनजिपिएल जसरी हाइड्रोले त्यो एउटा रेसिस्टेन्ट एरियालाई हानेको हाने हानेको हानै छ, त्यसै गरी एनजिपिएलले पनि एक दिन हान्यो, दुई दिन हान्यो, तिन दिन हान्यो, चार दिन हान्यो, पाँच दिन हान्यो, छ दिन, सात दिनसम्म यो 435देखि 445को एरियालाई हानेको हाने हानेको हानै छ, तर तोड्न सकेको छैन। आज त्यही एरियामा गएर क्यान्डल बनेछ, स्पिनिङ टप क्यान्डल बनेछ, ग्रिन स्पिनिङ टप बनेछ। यो एरिया भनेको पहिलाको हाई थियो, पहिला यो 443.91सम्म पुगेर खसेको थियो। यो पहिलाको हाईलाई तोड्नको लागि धेरै सङ्घर्ष गर्दैछ, पक्कै पनि यसपालि तोड्नेछ, किन 44ले व्यापक रूपमा कित्ता थोपारेर बसेको छ। 33 र 44ले यसलाई तोड्न सक्ने सम्भावना बढेर गएको छ, किन भन्दा भोल्युमले पनि सपोर्ट गरिरहेको छ कि अस्तिको भन्दा आज कम भए तापनि आज पनि एभरेज भोल्युमभन्दा माथिको बाइङकै भोल्युम छ। यसरी यो एरियालाई अब भोलि यसले तोड्न सक्ने सम्भावना बढेर गयो, किनभने आज 444सम्म हानेको रहेछ र क्लोजिङ चाहिँ 437मा दियो, 435सम्म लो आएको रहेछ। त्यति धेरै फ्ल्याक्चुएसन आज यो स्टकमा भएको छैन। भोल्युम सहित भोलि तोड्यो भने यसको यात्रा फेरि अब फेबोनासीको 1.618 देखिन्छ, जहाँ 517 छ। अब ननस्टप यहाँ पुग्ने त होइन, यसलाई तोडेपछि एकचोटि रिटेस्ट गर्न पनि आउन सक्छ, कहिलेकाहीँ फेक ब्रेकआउट पनि हुनसक्छ। अब फेक हो कि होइन भनेर दोस्रो दिनको क्यान्डलले भेरिफिकेसन गर्नु होला। यसलाई तोडेन फेरि रेड क्यान्डल आयो, यस्तै बेरिस क्यान्डल आयो भने यतातिर बाई गर्नुभएको थियो भने प्रफिट बुक गर्नु होला, तोड्यो भने होल्डमा बस्नु होला। कति बेला सेल गर्ने त भन्दा तोड्यो फेरि रिटेस्ट गर्न आउँदा 435 बिलो गयो भने सेल गरेर प्रफिट बुक गरेर निक्नु होला। यसलाई तोड्यो भने यतातिर बाई गर्नेले होल्डमै बस्नु होला, रिटेस्ट गर्न आएर फेरि उठ्यो भने फेरि रिइन्ट्री गर्नु होला। त्यसको यात्रा 517 ढिलो चाँडो बिचबिचमा यस्तै यस्तै गर्दै माथि जान सक्नेछ। र यसले अहिलेसम्मको अवस्थालाई हेर्दाखेरि डाउ थ्योरीको रुल्स अनुसार यहाँ लो बनाएर एउटा हाई बनायो, हायर लो बनायो, हायर हाई बनायो, फेरि हायर लो बनायो, हायर हाई बनायो, हायर लो बनायो। अब यो हायर हाईको लागि माथि जान खोज्दैछ। अब हायर हाई जाँदा त कम्तीमा पनि यहाँ त पुग्नु पर्यो, 500मा त पुग्नु पर्यो। ल 500 नै पुगेन भने पनि तपाईँको यति नै बढ्यो भने पनि तपाईँको 460 70 80 त पुग्नु पर्यो। यस्तो अवस्था यो एनजिपिएलको प्राइस सेक्सनबाट विश्लेषण गर्दा देखिन्छ भने भोल्युम अगाडि नै भन्यो, पिभोटको R1 कहाँ रहेछ, 452तिर रहेछ। एमए 50 दिनको लाइन यो सपोर्ट जोनमा छ। यदि माथिबाट खस्यो भने यो 400देखि 410 के हुन्छ, सपोर्ट जोन हुन्छ भनेर विचार गर्नुलाई यहाँबाट तोड्न सकेन र झऱ्यो भने यो लेभल एकदम स्ट्रङ के छ त भन्दा सपोर्ट जोन छ भन्ने कुरा राख्न चाहे। चुकुलको सपोर्ट पनि त्यतै छ, रेसिस्टेन्ट पनि 439देखि 443मा चुकुलले रेसिस्टेन्ट देखाएको छ भन्ने कुरा यो नाग्दी ग्रुप पावर लिमिटेडको टेक्निकल एनालाइसिसको अवस्था तपाईँहरूलाई हामीले प्रस्तुत गऱ्यौँ। कुराहरूका सुन्ने साथीहरू, निर्णय आफै गर्ने हो। रणनीति के बनाउने भनेर हामीले स्पष्ट भनिदिएका छौँ। भोलिको रणनीति त्यस्तै अनुसार बनाएर अगाडि बढ्नुहोला भन्दै आजको नेप्सेको अवस्था आवरली र डेली चार्टबाट, हाइड्रो सेक्टरको अवस्था र हाइड्रो सेक्टर अन्तर्गतको एनजिपिएल भन्ने कम्पनीको फन्डामेन्टल एकुमुलेसन, डिस्ट्रिब्युसन र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईँलाई मन पर्यो, भिडियोबाट केही ज्ञानार्जन भयो, केही फाइदा भयो भने धेरैभन्दा धेरै साथीहरूले हाम्रो भिडियो लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला। आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ कमेन्टमा लेख्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्न भुलिराख्नु भएको छ, बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने एक क्लिक गरेर सब्सक्राइब गरिदिनुहोस्, बेल बटनमा क्लिक गरिदिनुहोस् र हामीसँग अन्य सामाजिक सञ्जालबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यहाँ हामीसित भएका सञ्जालहरूको लिङ्क यहाँ राखिदिएका छौँ। यो लिङ्कबाट फेसबुकमा, टिकटकमा, इन्स्टाग्राममा आएर हामीलाई त्यहाँबाट पनि कुराहरू गर्न सक्नुहुन्छ। हामीले फेसबुकमा विभिन्न प्रकारका चार्टहरू सेयर गरेका हुन्छौँ, जुन चार्टबाट तपाईँलाई केही फाइदा पनि हुन्छ। यस्तो कुरा जानकारी गराइसकेपछि आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त नमस्कार।